Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म मायालु तामाङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा चार तहको राज्य संरचना रहने गरी संविधान संशोधन गर्न आदिवासी जनजाति आयोगको प्रस्ताव, गैंडालाई राष्ट्रिय जनवार बनाउन आग्रह, याखा भूमि र भूमि अधिकार सम्बन्धी छलफल कार्यक्रम सम्पन्न, प्रथाजनित भूमि र जातीय अस्तित्व लोप हुने खतरा, सञ्चार माध्यमले अपाङ्गता भएका आदिवासी महिलाको आवाज समेट्न नसकेको गुनासो, उनीहरूको हरेक विषयवस्तुलाई अन्तर्छेदीय दृष्टिकोणबाट हेर्न सरोकारवालाहरूको आग्रह, मातृभाषाको सन्दर्भ र परिवेशलाई पर्याप्त मात्रामा उपयोग गर्न नसकेको भाषाविदहरूको भनाई, मातृभाषाको विकास कछुवाको गतिमा गइरहेको निष्कर्ष।
Indigenous Voice.
कार्यक्रम सुरु गरौं आदिवासी जनजाति आयोगको यो समाचारबाट। आदिवासी जनजाति आयोगले चार तहको राज्यको संरचना रहने गरी संविधान संशोधन गर्न प्रस्ताव गरेको छ। संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्यको संरचनाको व्यवस्था नेपालको संविधानमा भएको आयोगले संरक्षित वा स्वायत्त क्षेत्रलाई पनि थप गर्ने तह कायम गर्ने प्रस्ताव गरेको छ। आयोगले बिहिबार एक पत्रकार सम्मेलनको आयोजना गरी सो धारणा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजाति समुदायको आफ्नो सांस्कृतिक, धार्मिक तथा प्रथाजनित कानून व्यवस्थालाई सम्बोधन गर्नुपर्ने भएकोले चार तहको प्रस्ताव गरिएको बताउनुभयो।
राज्य व्यवस्था संविधानवाद र कानुनको शासन अनुसार सञ्चालन हुने भएकोले संविधान महत्त्वपूर्ण कानुन हो, तर अपरिवर्तनीय भने होइन। संविधान निर्माणमा तत्कालीन राजनीतिक शक्तिबीचको सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यसलाई राजनीतिक सम्झौताको दस्तावेज पनि भनिन्छ। राजनीतिक सन्तुलन र सामाजिक परिवेशको परिवर्तनसँगै संविधानको आधारभूत संरचना संविधानले संशोधनको माग गर्दछ। संविधानको महत्त्वपूर्ण प्रावधानहरू समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र सङ्घीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक अधिकार कार्यान्वयनमा यथास्थितिको महसुस गराए जनतामा असन्तुष्टि बढ्दै गएर विस्फोट हुन्छ। यो अरूमा पनि उदाहरण लागू हुन्छ। 2082 भाद्र 23 र 24 को जेनजी आन्दोलन यस्तै उदाहरण थियो। समय र परिस्थिति अनुसार जनआकाङ्क्षा सम्बोधन गर्न र शासन सञ्चालनका पुराना व्यवस्था प्रभावकारी बनाउन संविधान संशोधन आवश्यक पर्दछ। संविधान संशोधनले सार्वभौम जनताको हक अधिकार र किनाराकृत समुदायको पहिचान, पहुँच र प्रतिनिधित्वको अवसरलाई अझ विश्वसनीय र सार्थक बनाउने उदाहरणहरू छन् र यसपालिको संविधानको संशोधनले पनि यस्तै हुनेछ भन्ने आयोग चाहिँ विश्वास राख्दछ। संविधान संशोधनको लागि आयोगले दिएका मुख्य संशोधनमा सङ्घीयता, समानुपातिक समावेशिता, सांस्कृतिक विविधता, गणतन्त्र र धर्मनिरपेक्षता अक्षुण्ण राख्दै यो असंशोधनीय जस्तो चाहिँ हो आदिवासी जनजाति समुदायको लागि राख्दै आदिवासी जनजाति भाषाको लिपिमा लेखिएका सबै भाषा सरकारी कामकाजको भाषा हुनुपर्ने, प्रदेश सरकारले तोकेको आदिवासी जनजातिको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्ने, गैंडालाई राष्ट्रिय जनावर बनाउने, प्रत्येक समुदायको भाषिक तथा सांस्कृतिक संरक्षण राज्यले नै गर्ने, स्वायत्त क्षेत्रलाई पनि सरकारकै एउटा तह मान्नुपर्ने, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित वा मुस्लिम समुदायबाट क्रमशः प्रतिनिधित्व गर्नुपर्ने, राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने र आदिवासी जनजाति आयोगको नाम राष्ट्रिय आदिवासी जनजाति आयोग राखी आयोगको काम कर्तव्य संविधानमै उल्लेख गर्नुपर्ने लगायतका 25 बुँदामा संविधान संशोधनको विषयहरू रहेको।
आयोगले संविधानको धारा 56 को उपधारा 5 मा व्यवस्था भएको सामाजिक, सांस्कृतिक वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्रको व्यवस्था कार्यान्वयनमा नआएकोले संविधानको धारा 56 को उपधारा 1 लाई संशोधन गरी 4 तह राख्ने प्रस्ताव गरिएको हो। संविधान संशोधनको लागि आयोगले दिएका मुख्य संशोधनमा संघीयता, समानुपातिक समावेशिता, सांस्कृतिक विविधता, गणतन्त्र र धर्मनिरपेक्षतालाई अक्षुण्ण राख्दै आदिवासी जनजाति भाषा लिपिमा लेखिएको सबै भाषा सरकारी कामकाजको भाषा हुनुपर्ने, प्रदेश सरकारले तोकेको आदिवासी जनजातिको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्ने व्यवस्थाका लागि पनि संविधान संशोधनको विषय भएको उल्लेख गरेको छ। साथै सबै धार्मिक र सांस्कृतिक समुदायको साझा हुन सक्ने गरी गैंडालाई राष्ट्रिय जनवार बनाउने गरी संविधान संशोधनको सिफारिस गरेको छ। राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने र आदिवासी जनजाति आयोगको नाममा राष्ट्रिय आदिवासी जनजाति आयोग राखी काम कर्तव्य संविधानमै उल्लेख गर्नुपर्ने लगायतका 25 बुँदामा संविधान संशोधनको विषयहरू सार्वजनिक गरेको छ। संविधान सभाद्वारा जारी नेपालको संविधान 2072 मा भएका अपुरा र अस्पष्ट प्रावधानलाई पूर्ण र स्पष्ट पार्दै आयोगले संविधान संशोधन सुझाव तयार पारिएको आयोगका अध्यक्ष रामबहादुर थापा मगरले बताउनुभयो।
राष्ट्रिय सभामा चाहिँ अहिले 10% मात्रै छ आदिवासी जनजातिको प्रतिनिधित्व। जब 35% आदिवासी जनजातिको त्यहाँ 10% हुनु भनेको होइन, संविधान अनुसार समावेशिताको मर्म भएन। त्यस कारणले हामीले विभिन्न प्रतिवेदनहरूमा पनि सिफारिस गरेका छौँ, आवश्यक कानुन संविधान संशोधन गरेर चाहिँ आदिवासी जनजातिको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने भनेर, र यो हामीले चाहिँ संशोधनमा पनि अहिले दिएको संशोधनमा पनि गरेका छौँ। त्यस कारणले अब यो के भन्छ, हामीलाई चाहिँ दिएको सुझाव मागेको चाहिँ खुल्ला पृष्ठमा थियो होइन। अब तपाईँले भने जस्तै सङ्घीयता चाहिँ खारेज गर्ने त्यस्ता कुराहरू के छ तपाईँहरूको विचार भन्दाखेरि हामीले त्यसको दिन्थ्यौँ होला होइन। तर के हो भने त्यो खुल्ला रूपमा आएको हुनाले हामीलाई लागेको थिएन। तर हामीले के सम्झिन्छौँ भने त्यहाँ भएका कतिपय कुराहरू यहाँ विज्ञप्तिमा पनि लेखिएछ, सङ्घीयता, समानुपातिक समावेशिता, के अरे धर्मनिरपेक्षता र गणतन्त्र चाहिँ अक्षुण्ण भनेको अर्थ यो अपरिवर्तनीय हुनुपर्छ भन्ने हो होइन, आदिवासी जनजाति आयोगतर्फबाट। अब अर्को चाहिँ तपाईँले भनेको यो के अरे राष्ट्रिय के अरे विभिन्न पत्र पत्रिकालाई दिँदै आएको अनुदान, विभिन्न सञ्चार माध्यममा प्रकाशन भएको आदिवासी जनजातिका सञ्चार माध्यमहरू होइन, अथवा त्यहाँका कुराहरू उहाँहरूको चाहिँ सरकारका विषयहरू जो छापिन्थ्यो, जस्तो गोर्खापत्र भनौँ अथवा विभिन्न ठाउँबाट, अब यस्तो चाहिँ अब त्यस्तो निर्णय हामीलाई अहिलेसम्म प्राप्त भएको छैन होइन। यस्तै तपाईँहरूले जस्तै कुरा चाहिँ हामीले छाटछुट सुनेका छौँ, तर यसलाई हामी अध्ययन गर्छौँ। त्यस्तो अध्ययन गरेर अब त्यस्तो खालको चाहिँ नीति सरकारले ल्याएको हो भने त्यो राम्रो होइन होइन। आदिवासी जनजातिलाई झन् सबलीकरण गर्न पर्नेमा त्यसले त झन् उनको तपाईँको चाहिँ भाषिक अधिकारमाथि पनि तपाईँको चाहिँ कुण्ठित हुन्छ। त्यस कारणले यो कुरा हो। र तेस्रो कुरो चाहिँ तपाईँले भन्नुभएको यो माथि हजुर ए प्रतिष्ठानको कुरामा प्रतिष्ठान चाहिँ के हो भने त्यसलाई पुनर्संरचना गर्ने भनेको छ होइन। अब खारेज भनेको छैन, हामीले अझै यसलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्ने त पहिलादेखि आयोगले सिफारिस पनि गर्दै आएको छ होइन। अब पुनर्संरचनाको बारेमा चाहिँ सरकारले अब विभिन्न छलफल गरिरहेको छ कि छैन अब त्यो चाहिँ ठ्याक्कै थाहा छैन, तर आदिवासी जनजाति समुदायबाट चाहिँ त्यस पुनर्संरचनाको बारेमा छलफल भइराखेको छ, हामीले पनि देखेका छौँ, सुनेका छौँ। त्यस कारणले अब त्यो अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ खारेजीतिर जानु हुँदैन, अझै सशक्त गर्नुपर्छ। किनभने आदिवासी जनजातिको विकास गर्नको लागि स्थापित त्यो एउटै मात्रै सरकारको निकाय, सरकारी निकाय हो। त्यस कारणले त्यो चाहिँ अझै सशक्त रूपमा चाहिँ पुनर्गठित होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
उहाँले संविधानको महत्त्वपूर्ण प्रावधानहरू समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र संघीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक अधिकार कार्यान्वयनमा यथास्थितिको महसुस गराए जनतामा असन्तुष्टि बढ्दै गएर विस्फोट हुने चेतावनी दिनुभयो।
Indigenous Voice.
आदिवासी जनजातिहरूको ऐतिहासिक, परम्परागत तथा प्रथाजनिक भूमि गुम्नु भनेको जातीय अस्तित्व लोप हुने भएकोले जातीय अस्तित्व जोगाउन भूमि जोगाउनु पर्ने आदिवासी अधिकार कर्मीहरूले बताएका छन्। नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुर्निब र किराँत याक्खा चुम्मको संयुक्त आयोजनामा याक्खा भूमि र भूमि अधिकार सम्बन्धी छलफल कार्यक्रमका सहभागीहरूले आदिवासीका क्षेत्रमा रहेको भूमि भने उनीहरूको अस्तित्व र पहिचान भएको बताएका हुन्। कार्यक्रममा अधिकारकर्मी तथा अभियन्ता दुर्गामणि देवानले जातीय पहिचानको लागि भूमि प्रमुख विषय रहेकोले भूमि दस्तावेजीकरण गर्न प्रशस्त आधारहरू रहेको बताउनु भएको छ। अभियन्ता देवानले पछिल्लो पुस्ताको लागि पनि हामीले आफ्नो भूमिलाई दस्तावेजीकरण गर्दै लैजान नसके पहिचान गुम्ने डरबाट भाग्नु नपर्ने बताउनुभयो।
याखा जातिको विषयमा हाम्रो जुन आजसम्म हामीहरूले अपनाइल्याएको हामीलाई पहिचान दिने हाम्रो पक्षहरू जो जो थिए, त्यो पक्षको विषयमा हामीहरूले अझै पनि समय बितिसकेको छैन, यसलाई हामीले ध्यान दिएनौँ भने निश्चित रूपमा, म निश्चित रूपमा भन्छु, हामी चाहिँ यो संसारबाट याखा जातिहरूको परिचयबाट, याखा जातिहरूको एउटा जातीय परिचयबाट हामी निश्चित पनि लोपोन्मुख हुन्छौँ र हाम्रो जाति हराउँछ। पहिलो नम्बर त हाम्रो भाषा हराइसक्यो। अहिले हाम्रो भाषाविद यहाँ ओम चिबी हुनुहुन्छ, उहाँले नै अहिले साँच्चै भन्नु हो भने हाम्रो तामाफोकमा याखा मात्रै होइन, तामाफोकमा बस्ने अयाखाहरू, त्यहाँका जो जति तामाफोक वरिपरिको जुन अयाखाहरू थिए, मैले थाहा पाउँदासम्म ती अयाखाहरूले हाम्रो याखा भाषामा हामीलाई बोलाउँथे। हाम्रोभन्दा पनि अयाखाहरूले त्यहाँ हाम्रो याखा भाषाको उत्पत्ति गरेर याखा भाषाको चलन ल्याएर उनीहरूले बोल्थे। अझै पनि त्यो दिन म सम्झन्छु। मैले थाहा पाउँदासम्म तामाफोकमा हामी जानु पर्यो भने तामाफोकको याखा बाहेक अरू अयाखाहरू जो जो छन् उनीहरूले हामीलाई याखा भाषामा बोलाउँथे। तर आज त्यो अवस्था छैन। तामाफोकमा म गएँ भने हाम्रो याखाहरूले मलाई सक्कली नेपाली भाषामा बोलाउँछन्, सक्कली नेपाली भाषामा कुरा गर्छन्। यसको अर्थ हामी हाम्रो भाषाबाट एउटा हाम्रो जातिले अपनाइल्याएको, हाम्रो जातिले हरेक युग युगसम्म चलाइल्याएको हाम्रो भाषा समाप्त हुँदैछ र जुन जातिको पहिलो नम्बर भाषा समाप्त हुन्छ त्यो जाति यो संसारबाट समाप्त हुँदै जान्छ। त्यो एउटा ऐतिहासिकता हो। त्यसो भएको हुनाले मेरो पहिलो नम्बरमा आज यहाँ उपस्थित हुनुभएका हाम्रा याखा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति मेरो विशेष अनुरोध म के गर्न चाहन्छु भने हामीले गर्नुपर्ने हाम्रो जातिको विषयमा अथवा हामी याखा जातिले याखा जातिलाई परसम्म हाम्रो जातिको परिचय लान त्यहाँ पुर्याउनको लागि हामीले गर्नुपर्ने काम यदि त्यसप्रति हाम्रो ध्यान, त्यसप्रति हाम्रो दृष्टिकोण पुगेन भने निश्चित रूपमा याखा जातिहरू यो संसारबाट याखा जातिको पहिचान लोप भएपछि त्यो याखा जाति पनि समाप्त हुन्छ। त्यो जातीय पहिचान समाप्त गर्नुको लागि अथवा त्यो जातिलाई समाप्त गर्नु पर्यो भने पहिलो पटक उसको भाषा, त्यस पछाडि उसको संस्कार संस्कृति र उसको परम्परालाई जब आक्रमण गरिन्छ त्यस पछाडि त्यो जाति समाप्त भएर जान्छ।
याक्खा भूमि स्वायत्तता र संरक्षण गर्ने विषयमा केन्द्रीय रहेको उक्त कार्यक्रममा अनुसन्धानकर्ता प्राध्यापक डाक्टर टीका लिङ्खाले भाषाको आधारमा पृथकता भए पनि नेपालको वर्तमान संविधानले दिएको अधिकारलाई आधार बनाएर आफ्नो अधिकारको रक्षा गर्न जोड दिनुभयो।
यो हाम्रो प्रज्ञा प्रतिष्ठान भनेको सबैभन्दा आधिकारिक डिक्सनरी निकाल्ने निकायले यो लेख्छ।
भनेदेखि यक्ष फेरि त्यसैले के भन्छ, यक्ष भनेको के हो त भन्दा चाहिँ राई जातिको एक भेद याखा हो भन्ने कुरा गर्छ। त्यसै कारणले यक्ष नै बाटै याखा भएको हो कि भन्ने कुराको प्रमाण जुट्छ एउटा। अर्को यसमा के छ भन्दा चाहिँ तपाईँको अर्को हाम्रो याखा राई, दुर्गाहाङ याखा राईले अघि उहाँले भन्नुभयो, उहाँले पनि यो कुरालाई सङ्केत गर्नुभएको छ। तिनवटा प्रमाण भयो। अर्को त्यति मात्रै होइन, हड्सनले पनि यो हड्सनको किताबमा पनि यो कुरा यहाँ भेट्न सकिन्छ। उहाँले पनि लेख्नु भएको छ कि यो हिमालयमा बस्ने यक्ष हुँदै यक्षबाटै याख भएको हो भन्ने कुरा हड्सनले जुन चाहिँ हाम्रो यो एउटा भाषामा लेखेको छ, पाली भाषामा, त्यसमा पनि यो भएको कुरा चाहिँ हाम्रो यो शर्माले भनेको हाम्रो जनकलाल शर्मा नेपालको साह्रै फेमस किताब हो, त्यो मैले आज गरौँ हुन्छ भनेर बोकेर ल्याइनँ सबै किताब। त्यो अर्को किताब भनेको हाम्रो समाज एक अध्ययन भन्ने फेमस किताबमा त्यो कुरा लेखिएको छ। त्यसै कारणले यक्ष नै याखाको पुर्खा हुनुपर्छ भन्ने प्रमाण छ। अर्को यति मात्रै होइन, हामीसँग अर्को पनि प्रमाण छ कि मेचीदेखि महाकाली भन्ने तत्कालीन त्यतिखेरको श्री 5को सरकार सूचना विभागले निकालेको किताब छ। मेचीदेखि महाकाली भाग 1 भाग 2 हुँदै हुँदै गएको छ। त्यसको भाग 1 मा लेखिएको छ कि तपाईँको यो याखा पनि किराँत जातिभित्रको किराँत समुदाय अन्तर्गतको एउटा जाति हो र यो चाहिँ सङ्खुवासभा जिल्लामा बस्छ भनेपछि यो पनि त्यहाँबाट त्यहाँ मेल खान्छ। अनि यो जनकलाल शर्माले त क्लियरली भन्नुभएको छ यक्षको सन्तान नै याखा हो भन्ने कुरो उहाँले त भनिदिनु भएको छ। यो पुस्तक 2039 सालको साझा पुरस्कार जितेको किताब हो। त्यसैले यसको आधिकारिकता अलि बढी भ्यालिड होला भन्ने हामीलाई लाग्छ यस किताबले।
याखा भूमि रक्षाको लागि दस्तावेजीकरण गर्नुपर्ने मुख्य विषय उनको प्रमुख कार्यपत्रमा रहेको थियो। अधिकारकर्मी डाक्टर गणेश जिमीले प्राकृतिक र सांस्कृतिक बाउन्ड्रीहरूलाई राखेर दस्तावेजीकरण गर्दा पहिचानको लागि आधार बन्न सक्ने बताउनुभयो। प्राकृतिक पुराना नामहरू राख्नुपर्ने धारणा राख्दै नयाँ नाममा मात्र नभई पुराना बाउबाजेले भनेको कुराहरूलाई पनि दस्तावेजीकरण समेट्नुपर्ने बताउनुभयो। लाउनिपका अध्यक्ष दिनेश घलेले याखाहरूको ऐतिहासिक भूमि जोगाउने अवसर जुटेको बताउँदै आफू इतिहासबारे पनि जिज्ञासु भएकोले भूमि आदिवासीहरूको पहिलो पहिचान भएको बताउनुभयो। आदिवासीहरू प्रथाजनित भूमि आफ्नो पहिचान समेत दस्तावेजीकरण गर्नुपर्ने कुरामा जोड दिनुभयो।
वास्तवमा आदिवासी जनजातिहरूको यो UNDRIP, United Nation Declaration on the Right of Indigenous Peoples चाहिँ के गरेको छ भन्नुहुन्छ भने त्यसको धारा 3 मा ठ्याक्कै आदिवासी जनजातिहरूलाई आत्मनिर्णय सहितको अधिकार, सांस्कृतिक, आर्थिक, सामाजिक, भाषिक सबै अधिकार दिएको छ। हामीले प्रयोग गर्ने भनेको आत्मनिर्णयको अधिकार हो। हामीले फेरि अरू मान्छेले आत्मनिर्णयको अधिकार, राइट टु सेल्फ डिटर्मिनेसनको चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि एकदमै गलत गरेको छ। जस्तै याखा लेनको कुरा गर्यो भने नि के भन्छ, याखाहरू हाम्रो देशबाट छुट्टिएर जान लागे भनेर भन्ने अर्थ लगाइन्छ। अनि हो, हामीले हाम्रो देशको क्या नेपालको भूगोलभित्र आदिवासी याखाहरूको मात्रै आत्मपहिचान, त्यो पनि तपाईँको सवालको बारेमा हो। म घलेको बारेमा याखाहरूले निर्णय गर्दैन नि, मैले मेरो बारेमा निर्णय गर्छु भने याखाले निर्णय गर्छ नि। त्यसले गर्दाखेरि त्यसमा मात्रै आत्मनिर्णय, आत्म पहिचानको कुरा, राइट टु सेल्फ डिटर्मिनेसन चाहिँ त्यहाँ मात्रै लागू हुने हो। तर हाम्रो के गर्यो, भूगोललाई छिन्न भिन्न बनाउने भयो, 142वटा जाति छ, अनि त्यस पछाडि यत्रो यत्रो टुक्रा बनाउने भयो भनेर के अरे व्याख्या गरिदिन्छ कि। अनि त्यसपछि हो त कहाँ त्यसरी के अरे भूगोलै छुट्याउनुहुन्छ त, हामीले छुट्याउनु हुँदैन, यो त साम्प्रदायिक रहेछ भनेर भनेर त्यो होइन। याखा भूमिको बारेमा, तपाईँको भाषाको बारेमा, तपाईँको संस्कृतिको बारेमा, तपाईँको आध्यात्मिकको कुराको बारेमा, तपाईँको थाकथलोको बारेमा, तपाईँको त्यो आत्मा पहिचानको बारेमा चाहिँ अनि अरूले निर्णय गर्छ त, तपाईँले नै गर्ने हो नि। त्यसले गर्दाखेरि हामीले खोजेको अधिकार चाहिँ विकासको मात्रै अधिकार होइन, राजनीतिक पनि हो। त्यस कारणले राजनीतिक अधिकार नै अहिले हामीले खोजिरहेको छौँ। समावेशीको सिद्धान्तको आधारमा हामीले विकासको कुरा मात्रै गरेको होइन, किन हामी त राइट बेस एप्रोचमा कुरा गरेको कारण नै त्यही कारणले हो। किनभने अधिकार पाएपछि सबै कुरा हुन्छ भन्ने हाम्रो धारणा हो क्या। यो मानव अधिकारको दृष्टिकोणबाट त त्यसरी हेर्छौँ किन अधिकार पाएपछि मात्रै फ्री हुन्छ उसले, अनि मात्रै स्वतन्त्र हुन्छ, अनि मात्रै समानता हुन्छ। स्वतन्त्रता र समानता बिना कसरी अधिकार उसले प्रयोग गर्छ त?
भन्ने यो एउटा मान्यता छ। सरलाई मैले यति मात्रै निवेदन गरेँ।
उहाँले आदिवासीहरूको प्रथाजनिक भूमि आफ्नो पहिचान समेत भएकोले दस्तावेजीकरण गर्नुपर्ने कुरामा जोड दिनुभयो। लाउनिपका सचिव अधिवक्ता भीम राईले किराँत याक्खा भूमिको स्वायत्त कानुनी व्यवस्था र आदिवासीको प्रयास र अभ्यासको विषयमा कार्यपत्र प्रस्तुत गर्दै नेपालको संविधानको धारा 56 ले चारवटा संरचना बनाउने अधिकार दिएको बताउनुभयो। संघ, प्रदेश, स्थानीय सरकारले कानुन बनाउन सक्ने उल्लेख गर्दै संरचना निर्माण गर्दा सरकारले अवरोध पुर्याएको अवस्थामा संविधानको धारा 56 लाई टेकेर कानुनी उपचारको बाटो रहेको बताउनुभयो।
नेपालको सन्दर्भमा हेर्ने हो भने याक्खा संरक्षित अथवा स्वायत्त संरचनाको व्यवस्था छ त, किनभने नेपालमा त तीनवटा संरचना छ हो, तीनवटा, एउटा सङ्घ, एउटा प्रदेश, एउटा स्थानीय, तीनवटा संरचना छ भनेर अहिले हामीले देखिरहेका छौँ। तर हामीले हेर्ने हो भने संविधानमा चारवटा संरचनाको कल्पना गरेको छ, तर त्यो चारवटा संरचना मध्येमा त्यो जुन चारवटामा पर्ने हाम्रो संरचना चाहिँ त्यसलाई बायस गरेर निर्माण गरेको छैन। त्यो हामीले संविधानलाई हेर्ने हो भने संविधानको धारा 56मा अघि दिनेश सरले पनि छोटो कुरा गर्नुभयो। धारा 56मा हेर्ने हो भने यसले के गर्छ भन्दाखेरि राज्यको सम्पूर्ण शक्ति र राज्यको सम्पूर्ण संरचना चाहिँ तीनवटा भागमा बाँडेको छ। एउटा सम्पूर्ण शक्ति र शक्तिको केही भाग सङ्घलाई र प्रदेशलाई र स्थानीयलाई बाँडेको छ। तर तल आएर 56(5मा के भन्छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भनेर संविधानले चारवटा संरचनाको कल्पना गरेको छ। त्यो कसरी गर्ने त? त्यो चारवटा संरचना चाहिँ कसरी बनाउने भन्दाखेरि त्यसकै धारा 56को हाम्रो धारा 295मा के भन्छ भन्दाखेरि धारा 56को 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सिमाना सङ्ख्या निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ भन्छ। त्यो चौथो संरचनाको लागि चाहिँ सङ्घले कानुन बनाउने र त्यो कानुन बनाउने र सीमा तय गर्नको लागि चाहिँ आयोग गठन गर्ने भन्छ। भनेपछि संविधानले नै के गर्यो भन्दाखेरि यो बनाउन याक्खा ल्यान्डको भूमि अथवा संरचना निर्माण गर्नको लागि चाहिँ संविधानले नै सम्भावना कोरिदिएको छ अथवा संविधानले नै परिकल्पना गरेको छ यसमा। अब त्यो सङ्घले बनाउने कुराहरू भयो। अब प्रदेशले यसमा के गर्ने भन्दाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा के भन्छ भने यो स्वायत्तता विशेष र संरक्षित क्षेत्र बनाउनको लागि चाहिँ प्रदेशसँग संवाद गर्नुपर्छ अथवा प्रदेशसँग चाहिँ परामर्श गर्नुपर्छ सङ्घले भन्छ। प्रदेशले हाम्रो लागि गरिदिएको छ त, किन गर्दैन त्यो हामीले सोच्ने हो। प्रदेशले किन सङ्घसँग कुरा गरेन, सङ्घले किन चाहिँ कानुन बनाएन होइन चौथो संरचनाको लागि, त्यो हामीले बुझ्ने कुराहरू हो। हामीले हाम्रो प्रयासहरू भयो कि भएन भन्ने कुराहरू चाहिँ हामीले सोच्ने कुराहरू हो।
अधिकारकर्मी दुर्गामणि यम्फुले आदिवासीको भूमि अधिकारको लागि केही कुराहरू अपुग रहे पनि धेरै तथ्याङ्कहरू अझै पनि जीवित रहेको बताउँदै सबै आदिवासी जनजातिहरू आफ्ना विधि अपनाउँदै प्रथाजनिक कानुनहरू कार्यान्वयन गर्न सक्ने अधिकार रहेको उल्लेख गर्नुभयो।
तपाईँको लागि तपाईँ त डिफ्रेन्ट डिस्टिङ्क्ट हो नि, फरक हो नि, फरक कानुन छ नि तपाईँको, फरक परम्परा छ नि त। कानुनमा हामी त्यो कस्टमरी ल भन्छौँ, त्यो भनेको इन्डिजिनियसहरूसँग हुन्छ। तपाईँसँग छुट्टै विधि त्यो याक्खा भूमिमा तपाईँले विकास गर्नुभएको छ। त्यो त हाम्रो दाजुहरूलाई थाहा छ, दुर्गामणि दाजुहरूलाई। त्यसलाई रिभाइभ गर्ने हो, डिकोलोनियल हुने हो। अब फर्किने भनेको हामी एउटा उपनिवेशवादबाट यहाँ अब चर्को भइहाल्छ होला, हिन्दूवादबाट, बाहुनवादबाट, जुनसुकै वादबाट पनि हामी चाहिँ के भयो भने आफ्नो आइडेन्टिटीहरू हाम्रो गयो। त्यो आइडेन्टिटीले हामीले फर्काउने कुरो भनेको चाहिँ डिकोलोनियल कुरा हो कि कसो हजुर? मानवशास्त्रमा त्यही भन्छ होइन हजुर? त्यसो त्यता फर्किने हो। अब यो चाहिँ भाषणबाजीले यहाँ धेरै भन्दैन, अब त्यसलाई अभ्यास गर्ने कुरो हो। त्यसलाई चाहिँ स्थानीय सरकारको ऐनहरूबाट चाहिँ खेल्ने हो। त्यो कानुन भनेको चाहिँ खेल्ने कुरो हो, व्याख्या गर्ने हो, बङ्ग्याउने हो, त्यसलाई तर्क हान्ने हो, तर इन्डिजिनियस वे अफ इन्टरप्रिटेसन हुनुपर्छ कानुनलाई। आदिवासीले कसरी हामी व्याख्या गर्छौँ त्यहाँनिर चलाउनुपर्छ मुन्दुम, अनि हामी व्याख्या गर्छौँ संविधानलाई। धारा 32(2) त्यहाँ चाहिँ के भनेको छ भने तपाईँको एउटा चाहिँ सभ्यता, एउटा संस्कृति, हेरिटेजको कुराहरू गर्छ। ए बाबा, याखा आफैमा हेरिटेज हो, याखाको कस्टमरी इन्स्टिट्युसन आफैमा हेरिटेज हो, याखा ल्यान्ड भनेको आफैमा हेरिटेज हो। त्यताबाट व्याख्या गर्नुपर्छ अनि काटोस् न कहाँबाट काट्दो रहेछ, होइन? त्यसो भएकोले हामीले हेर्ने दृष्टिकोण हाम्रो कस्मो भिजनलाई पनि फरक बनाएर जानुपर्छ।
किराँत याखा चुम्माका अध्यक्ष मचिन्द्र नारायण लिङ्खाले समापन मन्तव्यको क्रममा याखा भूमि र भूमि अधिकारको लागि 4 पुस्ते वंशावली तयार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले तत्काल अनुसन्धान टोली तयार गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
हिजो विगतमा जुन याखाहरूको भूमि हो, त्यो भूमि जस्तो विशेष गरेर 5 मजिया, 5 कपन र 10 मजिया भनेका भूमिहरू हो, त्यो ठाउँलाई पनि, त्यो थुमहरूलाई पनि एउटा नक्साङ्कन गर्न आवश्यक छ। भोलिका अहिलेको संविधान, नेपालको संविधानको धारा 56(5) ले पनि यो अधिकार हामीलाई दिएको छ, जहाँ चाहिँ हामीले विशेष संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको व्यवस्था छ। त्यो अधिकारलाई हामीले किन प्रयोग नगर्ने, होइन? यो बारेमा पनि आजको यो छलफल कार्यक्रमले चाहिँ विशेष गरेर त्यसमा छलफल केन्द्रित गरेर आगामी दिनहरूमा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो याखा भूमिलाई चाहिँ दस्तावेजीकरण गरेर त्यसलाई चाहिँ नक्साङ्कन गरेर याखा भूमिमा रहेको विभिन्न मठ मन्दिर अथवा त्यो होली प्लेस एकदमै हाम्रो आस्थाको केन्द्रहरूलाई संरक्षण गर्ने लगायतका यी विषयहरूमा पनि हामी चाहिँ विशेष केन्द्रित रहेर यो बहस, यो छलफल हामी आयोजना त्यो उद्देश्य प्राप्तिको लागि पनि यो कार्यक्रम आयोजना गरिएको।
Indigenous Voice. अपाङ्गता भएका आदिवासी महिला र बालबालिकाका मुद्दालाई सञ्चार माध्यमले समेट्न नसकेको सरोकारवालाहरूले गुनासो गरेका छन्। राष्ट्रिय आदिवासी अपाङ्ग महिला संघ निडवान, सामुदायिक रेडियो प्रसारक संघ नेपाल एकोराब र क्रियाशील पत्रकार महिला संघ नेपाल WWJ को संयुक्त आयोजनामा भएको कार्यक्रममा सरोकारवालाहरूबाट यस्तो गुनासो आएको हो। कार्यक्रममा निर्वाणकी अध्यक्ष प्रतिमा गुरुङले अपाङ्गता भएका आदिवासी महिला तथा बालबालिकाका सवालहरू अझै पनि सञ्चार माध्यमले पर्याप्त स्थान नदिएको बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई भन्यो भने चाहिँ त्यो स्वयं अपाङ्गता भएका व्यक्तिहरूले नै त्यसलाई चाहिँ उजागर गर्नुपर्छ, उनीहरूको स्टोरीलाई नै सेन्टर गरिनुपर्छ भन्ने भाष्यबाट चाहिँ जानुपर्छ, जसलाई चाहिँ हामी nothing about us without us भनेर चाहिँ भन्छौँ त्यो प्रिन्सिपललाई। अर्को चाहिँ अपाङ्गताको चाहिँ विविधता छ। अपाङ्गताभित्र चाहिँ अपाङ्गता भएका महिला छन्। अपाङ्गता भएका पुरुष र महिलामा हेर्नुभयो भने चाहिँ 3 गुणा बढी चाहिँ अपाङ्गता भएका पुरुषहरू चाहिँ विवाह गर्न सजिलो सहज छ भनेपछि 3 गुणा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ अझै अवरोध छ। यौन तथा प्रजनन स्वास्थ्य अधिकार, हिंसा र बलात्कारको कुरा गर्नुभयो भने नेपालमा 92% अपाङ्गता भएका व्यक्तिहरू यसबाट ग्रसित छ, डेटाले त्यो भन्छ। यस कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिमा अपाङ्गतासँग लिएँ भनेर चाहिँ त्यो अपाङ्गताको एउटा डाइनामिक्सलाई एउटा चाहिँ तपाईँको फ्रेमवर्कबाट स्टोरी त्यसलाई क्याच गर्नुभएको छ भने चाहिँ त्यसले पूर्णतया रूपमा दिँदैन। त्यस कारणले गर्दा डिसेबिलिटीभित्रको डाइभर्सिटीलाई चाहिँ हेर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले एकदमै उजागर गर्न चाहेँ। अर्को चाहिँ कसरी प्रोजेक्सन गरिन्छ त, अपाङ्गता भएका व्यक्तिहरूलाई कन्टेन्टमा कसरी लेखिन्छ, शब्द हामी विशेष गरेर शब्द हेर्छौँ, शब्द कसरी लेखिन्छ, त्यो शब्दभित्र चित्रण राखिन्छ भने चित्र कसरी राखिन्छ, अनि त्यो चित्रणसँगको चाहिँ कन्क्लुजन के हुन्छ त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ तथ्यको आधारमा, प्रमाणको आधारमा र विशेष गरेर चाहिँ नीतिसँग र चाहिँ डिग्निफाइड लाइफसँग चाहिँ हामीले जोड्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले आत्मसात गर्छ। सँगसँगै चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूसँग प्रयोग गर्ने शब्दावलीहरू, उनीहरूलाई हेर्ने चाहिँ पर्सेप्सन्सहरू होइन, नेगेटिभ स्टेरियोटाइप्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ रिड्युस गर्न सक्छौँ भन्ने प्रयास चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा आउँछ। र त्यो सँगसँगै चाहिँ भाषा, हामीले अहिले विशेष गरेर चाहिँ पोलिटिकल लिडर्सहरूले चाहिँ केही कुरा बिगार्ने बित्तिकै त्यो भाषा चाहिँ तपाईँको सिनोनिमसली चाहिँ अपाङ्गता भएको व्यक्ति यो त अन्ध सरकार हो भन्ने एकदमै फ्रिक्वेन्टली आउने चाहिँ हैन। अब यस्ता किसिमको भाषाहरू चाहिँ हामी बारम्बार चाहिँ आम सञ्चार माध्यमबाट र विशेष गरेर राज्यको चाहिँ विभिन्न ठाउँमा जहाँ चाहिँ नीति निर्माण तहमा बसेका व्यक्तिहरूले पनि यो किसिमको चाहिँ शब्दावलीहरू चाहिँ प्रयोग गरेको चाहिँ हामी पाउँछौँ।
उहाँले समग्रमा हेर्दा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रयोगमा लागू नभएकोले उनीहरूको वास्तविक जीवन कथा र भोगाईको आधारमा नीति नियम बनाएर मात्र उनीहरूले न्याय पाउने प्रश्न पार्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूका बारेमा कन्टेन्ट निर्माण गर्दा मिडियाले शिष्ट भाषाको प्रयोग गर्न र उनीहरूको हरेक विषयवस्तुहरूलाई अन्तर्क्षेत्रीय दृष्टिकोणबाट हेर्न आग्रह गर्नुभयो।
अपाङ्गता भएका व्यक्तिहरू हैन सधैँ चाहिँ तपाईँको चाहिँ दयाको पात्र हुनुपर्ने त्यो चाहिँ हैन तपाईँको त्यो च्यारिटी बेस्ड अप्रोचबाट चाहिँ हामी सोसल ट्रान्सफर्मेसनमा चाहिँ म जस्तो विश्वविद्यालयमा पढाउने पनि व्यक्तिहरू, म आफै आदिवासी अपाङ्गता भएको, मैले 7 वर्षको उमेरमा मेरो हात गुमाएको हो भने पछाडि हामी कसरी चाहिँ तपाईँको चाहिँ सरकारमा, हामी कसरी चाहिँ हाम्रो समाजमा, हामी आफै परिवारमा चाहिँ हामी कसरी कन्ट्रिब्युसन गरिरहेको छौँ र होल यो न्यारेटिभलाई चाहिँ हामी कसरी चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अन्य चाहिँ नागरिकहरूसँग चाहिँ त्यो डिग्निफाइड लाइफमा हामी कसरी जोड्न सक्छौँ भनेर हामी अहिले छलफल गरिरहेको थियौँ। तर यो न्यारेटिभ्सलाई चाहिँ छलफल गर्ने विषयमा चाहिँ भाष्य निर्माण चाहिँ हैन भाष्य कसले बनाउँछ भन्दाखेरि media is one of the very powerful के त भन्दाखेरि चाहिँ स्टेक होल्डर्स। अनि मिडियाको चाहिँ स्टेक होल्डर्समा पनि अझै बढी चाहिँ महिलाहरू चाहिँ हैन, पुरुषहरू पनि हुनुहुन्छ तर पुरुषभन्दा अझै बढी चाहिँ महिलाको विषयहरूमा चाहिँ महिलाहरू संवेदनशील हुने हैन। हामीले पनि चाहिँ विषयवस्तु उठान गर्दै गर्दाखेरि चाहिँ पुरुष दाजुभाइसँग पनि हामी छलफल गरौँला, तर पनि यो विषय चाहिँ why don't we see हैन, हामीले कहाँबाट त हामी मिडिया सेक्टर्समा होस् या राइट बेसको सेक्टर्समा हो, हामी सेफ कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहन्छौँ कि कतिपय अवस्थामा हामीले कतिपय अभिव्यक्त पनि हामी गर्न सक्दैनौँ, अभिव्यक्त गर्दाखेरि पनि हामी सुरक्षित छैनौँ। यो कुरा मैले हजुरहरूलाई भनिराख्नु पनि जरुरी हुँदैन।
डब्लुडब्लुजेकी अध्यक्ष रामकला खड्काले समावेशीकरणका लागि मिडियाको रणनीति तथा योगदान विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँले सञ्चार माध्यमले समावेशीकरणलाई केवल नीतिगत दस्तावेजमा सीमित नराखी समाचार कक्षको अभ्यासमा नै लागू गर्नुपर्ने बताउनुभयो।
हामी अपाङ्गता भएका जनजाति महिलाहरूका विषय गर्दा पनि त्यसभित्रको पनि हामीले अलिकति ब्याकग्राउन्ड रिसर्च चाहिँ गर्नुपर्छ होइन। गहन अध्ययन र पूर्व तयारी, कुनै पनि विषयको लेख्न जाँदैछौँ भने त्यसको तयारी गर्नु पर्यो र स्थलगत तथा समावेशी रिपोर्टिङ। अर्को चाहिँ अब फिल्डमा नगइकन अघि शोभाजीले भने जस्तो भूकम्प आयो, त्यहाँ बसेर फोनमा कुरा गरेर त भएन नि, त्यहाँ गएर हेर्दाखेरि हामीले जुन पीडा उहाँहरूको देख्छौँ, जुन चाहिँ मर्म देख्छौँ, त्यसलाई चाहिँ हामीले एउटा अफिसको कोठामा बसेर लेखेर त्यो चाहिँ त्यो मर्म त्यहाँ झल्किँदैन। त्यसैले फिल्ड रिपोर्टिङ पनि अति जरुरी छ र सहर केन्द्रित बहसबाट बाहिर निस्केर ग्रामीण अनि अति दुर्गम क्षेत्रका पीडित प्रभावित व्यक्तिहरूमाझ पनि पुगेर उहाँहरूको कथाहरू ल्याउन सकिन्छ भने अर्को चाहिँ सेन्सिटिभ इन्टरभ्यू होइन, एकदम संवेदनशील अन्तर्वार्ता भने पनि त्यही हो। उहाँहरूको अन्तर्वार्ता लिँदा चाहिँ अलिकति अब उहाँहरूलाई अब कुन कुन अब शब्दले कतिपय केसमा त्यही शब्दले नै टर्चर गर्न सक्छ होइन। भाषाहरू शब्दहरू बोल्दाखेरि अलिकति त्यो मैत्री उहाँहरूको सबै हिसाबले मैत्री हुने हिसाबको भाषाहरू बोल्ने, शब्दहरू प्रयोग गर्ने र सकिन्छ भने दोभाषीहरू राख्ने, साङ्केतिक भाषाको प्रयोग गर्ने, अनि फेरि अब स्थानीय भाषा बुझ्ने एउटा व्यक्तिलाई ल्याएर त्यहाँ सहयोग पनि लिन सकिन्छ भने त्यसैले हरेक हिसाबले उहाँहरूले कुनै पनि हिसाबले चोट नपुगोस् भन्ने विषयमा चाहिँ हामी पनि अलिकति सचेत भएर चाहिँ अन्तर्वार्ताहरू लिने चाहिँ गर्नुपर्छ। अनि अर्को चाहिँ जस्तै डाटा भेरिफिकेसनको कुरा पनि आउँछ होइन। एउटा कुनै पनि एउटा घटनामा सीमित नभइकन त्यहाँको चाहिँ जस्तै गयो एउटा मान्छेसँग सर कुरा गऱ्यो सिद्धियो भने त्यस्तोले पनि हुँदैन। कतिपय केसमा चाहिँ त्यसलाई चाहिँ अलिकति भेरिफाई, क्रस भेरिफाई पनि गर्नुपर्छ र त्यसको लागि हामीले त्यहाँ त्यो क्षेत्रमा, त्यो सम्बन्धित क्षेत्रमा भएका विज्ञहरू, अधिकारकर्मी अनि त्यहाँको सरकारी तथ्याङ्कहरूलाई लिएर चाहिँ त्यसलाई चाहिँ क्रस भेरिफाई गऱ्यौँ भने चाहिँ त्यो अझै पनि विश्वसनीय र भरपर्दो चाहिँ हुनसक्छ भन्ने लाग्छ। र अर्को अलिकति महत्त्वपूर्ण कुरा भने हामीले जब एउटा स्टोरी गर्छौँ त्यसलाई छोडिदिन्छौँ क्या पछि, अब त्यो नै सपोज हामीले एउटा कसैको प्रोफाइल वा पर्सनल स्टोरी गऱ्यौँ भने पनि केही समयपछि गएर त्यहाँ गएर अझै बुझ्यो भने उनको केही प्रगति उन्नति वा अझै पो हिंसा पीडित अझै पनि बढी अझै पीडित भइरहेछ कि के छ, त्यस्ता खालको स्टोरीहरूलाई चाहिँ फलोअप गर्नु चाहिँ अति आवश्यक छ। निरन्तर पैरवी र फलोअप गर्दाखेरि चाहिँ।
त्यसको अझै पनि विषयवस्तुहरू अझै बाहिर ल्याउन चाहिँ सकिन्छ।
अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सञ्चार माध्यममा पहुँच, प्रतिनिधित्व र सहभागिताका विषयमा आफ्ना अनुभव तथा सुझावहरू साझा गरेका थिए। उनीहरूले आदिवासी अपाङ्गता महिलाका वास्तविक पीडाहरू अझै पनि ओझेलमा परिरहेको उल्लेख गरेका थिए। छलफलका क्रममा निडवानका प्राविधिक सल्लाहकार कृष्ण गहतराजले अपाङ्गता भएका आदिवासी महिलाहरूलाई समाचारको विषयवस्तुका रूपमा मात्र नभई सञ्चार क्षेत्रमा सक्रिय साझेदारका रूपमा स्थापित गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो।
यो मिडियामा चाहिँ अन्तर्छेदी दृष्टिकोण ल्याउनुको प्रमुख कारण चाहिँ हामीले मिडियाबाट नै चाहिँ भाष्य निर्माण गर्नुपर्छ, मिडियाले नै चाहिँ एजेन्डालाई चाहिँ सेपिन गर्न सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ हाम्रो लागि चाहिँ प्राथमिकताको सवाल भनेको चाहिँ हरेक विषयवस्तुलाई चाहिँ अन्तर्छेदीय दृष्टिकोणबाट हेर्नु अति आवश्यक छ भन्ने कुरा चाहिँ मैले यहाँ लिएर आउँछु। अन्तर्छेदीय दृष्टिकोणबाट हेर्दा बित्तिकै चाहिँ अघि हामीले भनेको जस्तो चाहिँ समग्रतामा अपाङ्गता भन्दा बित्तिकै सबै अपाङ्गता भएका व्यक्तिहरू एउटै होइनन्। हामी यो दृष्टिकोणबाट हामी यसैको वकालत गरिराखेको छौँ। जस्तो अघि यहाँ हामीले प्रकार ल्यायौँ, नेपाल सरकारले चाहिँ अपाङ्गताको चाहिँ अशक्तताको प्रकृतिको आधारमा 10 प्रकारको अपाङ्गता भएका व्यक्ति भनेर वर्गीकरण गरेको छ र उसको गाम्भीर्यताको त्यो अशक्तताको गाम्भीर्यताको आधारमा चाहिँ 4वटा वर्गमा विभाजन गरेको छ, जसलाई हामी क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग भन्छौँ। क वर्ग भनेको चाहिँ पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति जसले रातो परिचय पत्र पाउँछ। अघि उहाँले भन्नुभएको थियो 5000 रुपियाँ पैसा भनेको चाहिँ उसको चाहिँ मासिक भत्ता भनेको चाहिँ 5000 रुपियाँ दिने न्यूनतम त्यो चाहिँ 5000 रुपियाँ दिने स्थानीय सरकारले भन्ने चाहिँ सरकारकै चाहिँ घोषणा छ। त्यसपछि गएर चाहिँ अति अशक्त अपाङ्गता भन्छ, निलो परिचय पत्र पाउँछ जसलाई चाहिँ 2500 2100 समथिङ पैसा दिन्छ उसलाई चाहिँ मासिक। तर अर्को चाहिँ ग र घ वर्गले चाहिँ पैसा पाउँदैन, उसले चाहिँ सामाजिक सुरक्षा अन्तर्गतको चाहिँ क्यास पैसा चाहिँ पाउँदैन है। तर अपाङ्गता भएको व्यक्तिको कारणले गर्ने जति पनि आरक्षणको अरू अन्य सेवा सुविधाहरू उसले चाहिँ त्यो प्राप्त गर्छ। भने पछाडि चाहिँ एउटा वर्गीकरण चाहिँ यो चाहिँ तपाईँको अशक्तताको प्रकृतिको आधारमा गएको छ। तर हामीले हेर्ने भनेको अन्तर्छेदीय दृष्टिकोण त त्यो अपाङ्गता भएको व्यक्तिको चाहिँ अशक्तता र गाम्भीर्यता मात्रै होइन, त्यो कुन समुदायको अपाङ्गता भएको व्यक्ति हो। त्यहाँ अपाङ्गता भएका व्यक्तिभित्र चाहिँ दलित होला होइन, तपाईँको अरू सीमान्तकृत समुदाय होला। अस्ति 2 दिन अगाडि मात्रै हामी सुर्खेत गएर फर्क्यौँ। हामी सुर्खेतमा हामी निडवानले नै चाहिँ 7वटै प्रदेशको चाहिँ आदिवासी समुदायको अपाङ्गता भएको महिलालाई चाहिँ जम्मा गरेर चाहिँ प्रादेशिक सम्मेलन गरेको थियौँ। त्यो प्रादेशिक सम्मेलनमा एउटा सेसन चाहिँ हामी आदिवासी अपाङ्गता भएको महिलालाई चाहिँ कस्तो कस्तो खालको चाहिँ ह्युमन राइट्स भायोलेसन भएको छ, आफ्नो लिभड एक्सपिरियन्स सुनाऊ भनेर छ नि एउटा 1.5 घन्टाको सेसन राखेको थियौँ हामीले। अनि त्यो 1.5 घन्टाको सेसनमा चाहिँ त्यो सबै सेसन चाहिँ तपाईँको पुरै चाहिँ रोएरै मात्रै सकियो सबैको इन्डिभिजुअल स्टोरी। र प्रत्येक आदिवासी अपाङ्गता भएको महिलाले चाहिँ उसले आफूले घरको नजिक क्लोज फ्यामिलीबाट चाहिँ सेक्सुअल एक्सप्लोइटेसन भोगेको छ, उसले उसको फ्यामिली मेम्बरबाट, उसको रिलेटिभबाट, र उसले चाहिँ सार्वजनिक वृत्तमा जाँदाखेरि समेत चाहिँ तपाईँको चाहिँ नाम कमाएको चाहिँ नामी पुरुषबाट चाहिँ पटक पटक सेक्सुअल हेरासमेन्टको चाहिँ तपाईँको चाहिँ उसको लिभड एक्सपिरियन्स छ। अनि त्यस्तो एक्सपिरियन्स सुनाएर चाहिँ उहाँहरूले चाहिँ त्यो होल 1.5 घन्टा हामीले बितायौँ। भन्नुको अर्थ चाहिँ उसको जात जातीयतादेखि लिएर उसको चाहिँ भौगोलिक विशिष्टताले पनि तपाईँको चाहिँ अपाङ्गता भएको व्यक्तिलाई असर गर्छ। र त्यो चाहिँ हामीले जहिलेसुकै चाहिँ सोलो डोलोमा अपाङ्गता भएको व्यक्ति मात्रै भनेर चाहिँ हामीले प्रस्तुति गरिदियो भने चाहिँ त्यो भित्रको अन्तर्निहित सवाल चाहिँ जहिले पनि चाहिँ छायामा पर्दो रहेछ। त्यस कारणले हाम्रो त्यो गहिराइमा पुगेर यस्ता खालका चाहिँ अन्तर्छेदीय सवालहरूलाई चाहिँ बाहिर ल्याउनु चाहिँ आवश्यक छ।
सामुदायिक रेडियो प्रसारक संघ नेपालकी प्रोग्राम एसोसिएट दिलासा नेपालले अपाङ्गता भएका महिलाको विषयमा संघले कसरी काम गर्दै आइरहेको छ भन्ने विषयमा कार्यपत्र प्रस्तुत गर्दै 70 भन्दा बढी भाषामा कार्यक्रम निर्माण गरी अपाङ्गता भएका व्यक्तिहरूका विषय उठान गरिरहेको बताउनुभयो। उहाँले सञ्चार क्षेत्रलाई सामुदायिक बनाई सामाजिक रूपान्तरण गर्ने मूल उद्देश्य रहेको बताउनुभयो।
भन्दाखेरि चाहिँ टु वे कम्युनिकेसन, अर्को भनेको चाहिँ पार्टिसिपेसन। हरेक समुदाय, हरेक कल्चरल ब्याकग्राउन्ड, हरेक उमेर समूहका मान्छेहरूको पार्टिसिपेसनलाई राखेर मात्रै हाम्रो कार्यक्रमहरू बनिरहेको हुन्छ कार्यक्रमको निड अनुसार। त्यसपछि क्रस सेक्सनल कोलाबोरेसन होइन, यो चाहिँ हामी मल्टी सेक्टर विभिन्न क्षेत्रगत हामी चाहिँ कोलाबोरेसनमा काम गर्छौँ। अनि त्यसपछि हामी चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्छौँ। हामीले गरेको कामको चाहिँ केही न केही डेटामा मात्र सीमित नभएर केही रियल चेन्ज देखिने किसिमको रिजल्ट आउने गरी चाहिँ हामी काम गरिरहेको हुन्छौँ। र हामी चाहिँ लोकलाइज्ड एन्ड कन्टेक्स्चुअल कन्टेन्ट बनाउँछौँ। मैले अघि नै भनि नै हालेँ, हाम्रा रेडियोहरू चाहिँ समुदायकै मान्छेहरूले बनाउनु भएको हो, उहाँहरूले नै चलाउनुहुन्छ र आफूले चाहिने किसिमको लोकलाइज कन्टेन्टहरू बनाउनुहुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो रोबस्ट फिडब्याक मेकानिजम, आइभिआर चाहिँ हामी एज फिडब्याक मेकानिजम युज गर्छौँ होइन। पार्टनरसिप विथ लोकल रेडियोज, हामी सबै सामुदायिक रेडियो प्रसारक सङ्घभन्दा बाहिरका रेडियोहरूसँग पनि साझेदारी गर्न मिल्ने ठाउँहरूमा चाहिँ हामी पार्टनरसिप गरेर काम गर्छौँ।
कार्यक्रममा सहभागीहरूले अभ्यास मार्फत अपाङ्गता भएका आदिवासी महिला तथा बालबालिकाहरूको आवाजलाई राष्ट्रिय बहस, नीति निर्माण र निर्णय प्रक्रियासम्म पुर्याउन सामूहिक प्रयास अपरिहार्य रहेको बताएका छन्।
डिजेबिलिटी पनि आफैमा होमोजिनियस एक डेफिनेसन होइन, त्यहाँभित्र पनि विविधता छ, त्यो हेटेरोजिनियसै हो। त्यस कारणले गर्दा विविधताहरू हामीले हेर्नुपर्छ। र हामीले पत्रकार भएर हेर्दाखेरि एउटै कुरा गर्नुपर्ने चाहिँ सम्बन्धित समुदायले ओनरसिप त्यो शब्दावलीमा लिन्छ कि लिँदैन। समुदायले ओनरसिप नलिएपछि त्यो शब्दावली हामीले प्रयोग गरेर बिस्तारै छोड्दै जानुपर्छ। ल्याङ्ग्वेज एटिकेटहरू त धेरै, ल्याङ्ग्वेज एटिकेटको त धेरै पब्लिकेसनहरू पनि छ र हामीले हेर्ने दस्तावेज भनेको चाहिँ सिआरपिडी नै हो आजसम्मको, अनि सिआरपिडी नै हो। सिआरपिडीलाई चाहिँ हामीले सोसल बिट हेर्नेहरूले चाहिँ अलि बढी अध्ययन गर्नुपर्छ भन्ने नै लाग्छ। यसमा चाहिँ निडवान र हामी मिलेर यो त काठमाडौँमा भयो, यस्तै खालको छलफल चाहिँ जिल्ला तह, प्रादेशिक तहमा पनि यस्तो खालको छलफलहरू लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
Indigenous Voice. विद्यालय शिक्षा अन्तर्गत कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयका रूपमा मातृभाषामा पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने कार्य भइरहेको छ। तर मातृभाषाको पाठ्यक्रम विकास गर्दा मातृभाषी विज्ञहरू पर्याप्त उपलब्ध नहुँदा मातृभाषाको मौलिकतालाई उजागर गर्न सम्बन्धित मातृभाषाको सन्दर्भ र परिवेशलाई पर्याप्त मात्रामा उपयोग गर्न नसकेको आदिवासी जनजाति आयोगद्वारा राजधानीमा सञ्चालित मातृभाषा शिक्षा ऐन पाठ्यक्रम र कार्यान्वयनको अवस्था विषयक कार्यक्रममा सहभागीहरूले बताएका हुन्। एउटै भाषाको फरक फरक ठाउँमा बोलिने भाषिकाहरूका बालबालिकाहरूले सहजै बुझ्ने लिपिको प्रयोग गर्न नसक्दा पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा कार्यान्वयन गर्ने कार्य अपेक्षाकृत रूपमा प्रभावकारी बनाउन नसकेको भाषाविज्ञहरूले बताएका छन्। कार्यपत्र प्रस्तुत गर्ने क्रममा भाषाविज्ञ राजु श्रेष्ठले भाषा र संस्कृति एक अर्काको पूरक भएको र 29वटा भाषाको पाठ्यक्रम विकासको चरणमा रहेको बताउनुभयो। उहाँले मातृभाषा पाठ्यक्रम विकासमा धेरै समस्या र चुनौतीहरू रहेका छन् र स्थानीय तह, विद्यालय, भाषिक समुदाय तथा अभिभावकहरूमा आफ्नो मातृभाषाको कम प्रयोग, भाषिक बीच फरक, लिपिको विवाद साथै मातृभाषा विज्ञको अभाव जस्ता कुराहरूले भाषा पाठ्यक्रम निर्माणमा चुनौती रहेको बताउनुभयो।
एउटै भाषाको पनि फरक फरक छ नि भाषिकाहरू, ठाउँ अनुसार परिवेश अनुसार हो। त्यो भाषा भाषिकाहरू हामी एउटै मातृभाषाबाट आएको है, हाम्रो अन्तिममा त्यो चाहिँ हाम्रो मूल भाषा हो, हामी त्यसैको हाँगाबिगाहरू हौँ भन्ने त्यो किसिमको अपनत्व चाहिँ सबै भाषामा आउनु, भाषिकाहरूमा आउनु पऱ्यो कि। अहिले त हाँगाबिगा छोड्दै जाँदाखेरि अब कहाँ कहाँ पुगिन्छ कहाँ कहाँ पुगिन्छ बोल्दै जाँदाखेरि होइन, त्यो देखिएको छ। र त्यो त्यहाँ त्यस्तो किसिमको स्पेस राखिदिने जहाँनिर उहाँहरू आफूलाई फिटिङ गर्नुहुन्छ कि ट्याक्क ट्याक्क मेरो भाषाको विशेषता यहाँनिर यो हो भनेर ट्याक्क राख्नुहुन्छ, त्यही अनुसारले पढाउनुहुन्छ स्थानीय तहहरूमा। हो त्यो किसिमको खाका एउटा एकीकृत सबै भाषाहरूको, सबै मातृभाषाहरूको एउटा तस्बिर देखिने खाका बनाउने भनेर अहिले प्रस्ताव गरेका छौँ। र त्यो बनाइसकेपछि बनाउँदाखेरि पनि हामी यसरी नै विभिन्न भाषा भाषिकाको विज्ञ सर म्याडमहरू सबै बसौँला। सकेसम्म मैले पाठ्यक्रम विकास केन्द्रबाट यो कोअर्डिनेट गर्ने प्रयास गर्नेछु। र अर्को एउटा अध्ययन आवश्यक पनि छ यसमा। यो कस्तो भइदियो भने पाठ्यक्रमहरू पाठ्यपुस्तक बनाइरहेकै छौँ, तर कुन कुन पालिकामा कुन कुन विद्यालयहरूमा त्यो पाठ्यक्रम पाठ्यपुस्तक कार्यान्वयन भएको छ भनेको अझै हामीसँग स्पष्ट डेटा छैन। त्यो हिसाबले मैले भन्न त भनेको छु साथीहरूलाई, सम्बन्धित विज्ञ साथीहरूलाई, तपाईँहरूको यो भाषाको पाठ्यक्रम यो पाठ्यपुस्तक कुन कुन पालिकामा कुन कुन विद्यालयमा कार्यान्वयन भएको छ सबै एउटा लिस्ट बनाएर मलाई दिनुहोला। भोलि हामी यसलाई भेरिफाई गर्छौँ, यसको नक्साङ्कन गरेर यो खाकामा चाहिँ राखिदिनुपर्छ। यो पालिकामा यो विषय, यो मातृभाषाको यो तहमा यो विषय पढाइ भइराखेको छ है भनेर हामी ढुक्क हुन पर्यो। त्यसैले एउटा म्यापिङ गर्ने योजना पनि छ कार्यान्वयनको।
उहाँले मातृभाषा विकासको लागि शिक्षक शिक्षाको दायरा फरकिलो बनाउनु पर्ने, भाषिका बीच हुने फरकको अध्ययन र भाषा संस्कृतिको विषयवस्तुको सन्तुलन तथा विधागतबाट विषय क्षेत्रमा जोड दिनुपर्ने बताउनुभयो।
मातृभाषा शिक्षा सम्बन्धी सिफारिस 2083 सम्बन्धमा शिक्षा तथा खेलकुद मन्त्रालयको नीति र कार्यक्रमको बारेमा शिक्षा तथा खेलकुद मन्त्रालयका उपसचिव डाक्टर लोकबहादुर लोप्चनले प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म सरकारी र निजी विद्यालयमा विद्यार्थीहरूलाई मातृभाषाको माध्यमबाट पठन पाठनको सुनिश्चितता लगायत विषयमा सिफारिस गरेको बताउनुभयो।
तामाङ, नेवार, मैथिली कम बोल्नु पर्ला, थारू कम प्रयोग गर्नु पर्ला, तर नेपालीलाई त्यसमा प्रयोग विस्तार गर्ने, नेपाली बढी प्रयोग गर्ने। मान्नुहोस् एकमा 50% तामाङ बोलिया छ अथवा मगर बोलिया छ भने दुईमा चाहिँ 50% तामाङ बोल्नु पर्दैन, 25% तामाङ बोले पनि हुन्छ अथवा मगर बोले पनि हुन्छ, बढी अरू नेपाली र अङ्ग्रेजी बोले हुन्छ अथवा प्रयोग गरे हुन्छ भन्ने हिसाबले हो। त्यसलाई चाहिँ अहिले अन्तर्भाषिकीकरण, ट्रान्सल्याङ्ग्वेजिङ भन्ने गरिन्छ। ट्रान्सल्याङ्ग्वेजिङ भन्ने बित्तिकै जस्तो एउटा माछा के अरे बाघलाई तामाङहरूले जान्न च्यान भन्नुपर्छ अथवा माछालाई जान्न तार्गा भन्नुपर्छ। 8 कक्षाको बच्चालाई तार्गा भनेर सिकाउनुपर्छ रसुवामा, उसले बुझ्दैन, तार्गा भन्यो भने उसले बुझ्छ, अथवा चित्र देखाउनुपर्छ होइन। त्यो खालको चाहिँ पढाइलाई ट्रान्सल्याङ्ग्वेजिङ भनिन्छ, त्यो पनि सिफारिस गरेको छ। कक्षा 9 देखि 12 सम्म चाहिँ मातृभाषामा शिक्षा के गर्ने त भन्दा यसपछि चाहिँ विषयको रूपमा, ऐच्छिकको रूपमा, अघि राजेश सरले भन्नुभयो, ऐच्छिकको रूपमा विषय लगे पनि हुन्छ, तलदेखि सँगै लगे पनि हुन्छ पनि भनेको छ। त्यो म यहाँ सिफारिस गरेको छैन। एउटा विषयको रूपमा ऐच्छिकको रूपमा अनिवार्य भने पनि भयो, त्यसलाई एउटा विषयको रूपमा भाषा पढाउँदा हुन्छ भन्ने सिफारिस भएको छ। अब विश्वविद्यालय तहसम्म पुग्ने के हो त? विश्वविद्यालयमा माध्यममा जान्न, त्यहाँ त एउटा विषयको रूपमा जाने, जस्तो English as a subject, Nepali as a subject, Chinese as a subject, एउटा विषयको रूपमा त्यहाँ पठन पाठन हुन्छ। र जस्तो युनिभर्सिटीहरूमा हामीले नेपाली अङ्ग्रेजी पढ्यौँ, जापानिज चाइनिज पढ्छौँ, तामाङ नेवा नेपाल भाषाको त सदियौँ अगाडिदेखि छ, शताब्दी अगाडि बल्ल मगरले तामाङले यो सुरु गरेको छ, युनिभर्सिटीमा जोड्नुपर्छ। यो भनेको चाहिँ विषय हो। राजु सरहरूले पाठ्यक्रम विकास, हाम्रो पाठ्यक्रम विकासले जुन सुरु गरेको छ त्यो चाहिँ एक कक्षादेखि पिएचडीसम्म जान्ने भने त्यो बच्चाको ज्ञान र बच्चाको विकाससँग त्यो सम्बन्धित छैन। हाम्रो शिक्षाको त्यो विषय भनेको चाहिँ त्यो स्तरीकृत भाषा सिकाएर त्यसलाई लिखित रूपमा उतार्ने कुरा हो। यो अब युनिभर्सिटीहरूले के गर्ने, छात्रवृत्तिदेखि लिएर यो विभागहरू खोल्नेदेखि लिएर एउटा विषयको रूपमा, जस्तो अब 12वटा भाषा सरकारी कामकाजमा गयो, 12वटा विभाग खोल्ला, अरूले के गर्ने भन्दा अरूले नेपाली भाषामा पिएचडी अथवा डिग्री ब्याचलर गरे जस्तै अब त्यो दुरा भाषामा किन नहुने, होइन, बराम भाषामा ब्याचलर एउटा विषय स्पेसिफिकेसन गरेर किन नजाने भन्ने हिसाबले पनि जान सकिन्छ। यसको लागि छात्रवृत्ति चाहिएला, यसको लागि अनुसन्धानहरू आवश्यक होलान्।
थारू, राणा थारू, किराँत याक्खा, किराँत कुलु, मैथिली, अवधी, भोजपुरी, तामाङ लगायतका भाषामा पठन पाठनको सुरुवात भइसकेको छ भने सुनुवार, राजवंशी, मुगाली, धिमाल, मगर, चेपाङ, माझी, डोटेली, थकाली आदि भाषाको लिपिको विकास भइसकेको बताउनुभयो। कार्यक्रममा वक्ताहरूले जबसम्म भाषिक शिक्षकको दरबन्दी हुँदैन तबसम्म मातृभाषा पठन पाठनको अवस्थामा आवश्यक सुधार हुन नसक्ने बताएका छन्। उनीहरूले राज्यले भाषाको लागि प्रशस्त बजेट लगानी गरे तापनि मातृभाषाको विकास भने कछुवाको गतिमा गइरहेको निष्कर्ष निकालेको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारीसहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरोकारमा हामी आफैले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
Indigenous Voice.